शिक्षक शिक्षण केन्द्र कुन हो? पहिलो शिक्षक शिक्षण केन्द्र कुन हो भन्छ। नेपालमा शिक्षक तालिमका लागि स्थापित पहिलो शिक्षक शिक्षण केन्द्र कुन हो भन्यो भने आधार शिक्षक शिक्षण केन्द्र। अथवा पहिलो शिक्षकहरूलाई तालिम दिनका लागि स्थापित पहिलो निकाय कुन हो भनेर सोध्यो भने पनि आधार शिक्षक शिक्षण केन्द्र भनेर बुझ्नु पर्यो। यो खास गरी अरू सबै शिक्षकहरूलाई तालिम दिनका लागि होइन। आधार शिक्षा तपाईँहरूलाई थाहा छ, 2004 सालदेखि आधार शिक्षाको सुरुवात भएको। यो भनेको सिलाइ बुनाइ कताइसँग सम्बन्धित शिक्षा दिनका लागि स्थापित निकाय हो। सिलाइ बुनाइ कताइसँग सम्बन्धित जुन तालिम दिनका लागि स्थापित निकाय हो, सिलाइ बुनाइ कताइसँग रिलेटेड। अब यो आधार शिक्षामा पढाउने शिक्षकहरू उत्पादन गर्नका लागि, उत्पादन गर्ने उद्देश्यले स्थापना गरिएको। भनेपछि सर्वप्रथम आधार शिक्षा अन्तर्गत रहेछ, 2004 जेठ 10मा स्थापना भएको रहेछ। पहिलो शिक्षक शिक्षण केन्द्र कुन हो अथवा पहिलो शिक्षक तालिम सञ्चालन गर्ने निकाय कुन हो, पहिलो शिक्षक तालिम सञ्चालन गर्ने निकाय कुन हो भन्यो भने पहिलो के अरे शिक्षक शिक्षण तालिम केन्द्र भनेको आधार शिक्षक केन्द्र शिक्षण केन्द्र हो। यसरी चाहिँ बुझ्नु पर्यो। अब प्राथमिक शिक्षक तालिम केन्द्र, प्राथमिक शिक्षक तालिम केन्द्र भन्यो भने थोरै अलिकति थोरै यसमा केही कुरा फरक हुनुहोस्। यसको स्थापना 2011 भाद्र 24मा भयो। अब कहिले भयो? 2011 साल भाद्र 24 भयो। प्राथमिक शिक्षक तालिम, सरी, प्राथमिक शिक्षक तालिमको सुरुवात कहिले भयो? 2011 भाद्र 24मा भयो। प्राथमिक शिक्षक तालिमको स्थापना, प्राथमिक शिक्षक तालिम केन्द्र होइन, प्राथमिक शिक्षक तालिमलाई, प्राथमिक शिक्षकहरूलाई तालिम दिने कार्यको प्रारम्भ कहिले भयो? 11 भाद्र 24। फेरि बुझ्नु, शिक्षकलाई मात्रै भन्यो भने 2004 साल आधार शिक्षक शिक्षण केन्द्र, तर प्राथमिक तहका शिक्षकहरूलाई भनियो भने, प्राथमिक तहका शिक्षकहरूलाई भनियो भने त्यो 2011 भाद्र 24 भनेर बुझ्नु पर्यो। 2011 भाद्र 24 भनेर बुझ्नु पर्यो। 2011 भाद्र 24 भनेर बुझ्नु पर्यो। अब 2011 भाद्र 24मा, 2011 भाद्र 24मा राष्ट्रिय शिक्षक शिक्षण केन्द्रको स्थापना। अब हामीलाई क्वेसन सोध्छ, राष्ट्रिय शिक्षक शिक्षण केन्द्रको स्थापना कहिले भयो? एउटा त्यो। अर्को, प्राथमिक तहका शिक्षकहरूलाई तालिम दिनका लागि स्थापित पहिलो निकाय कुन हो? प्राथमिक तहका शिक्षकहरूलाई तालिम दिनका लागि स्थापित पहिलो निकाय कुन हो? प्राथमिक तहका शिक्षकहरूलाई तालिम दिनका लागि स्थापित पहिलो निकाय कुन हो भन्यो भने त्यो राष्ट्रिय शिक्षक शिक्षण केन्द्र भनेर भन्नु पर्यो। राष्ट्रिय शिक्षक शिक्षण केन्द्र भनेर भन्ने प्राथमिक तहका शिक्षकहरूलाई तालिम दिनका लागि स्थापित पहिलो निकाय कुन हो भन्यो भने त्यो राष्ट्रिय शिक्षक शिक्षण केन्द्र भनेर बुझ्ने। यसरी चाहिँ बुझ्नु। अब कलेज अफ एजुकेसन, त्यो कलेज अफ एजुकेसन यसलाई हामी शिक्षा शिक्षण महाविद्यालय पनि भन्छौँ। कलेज अफ एजुकेसन यसलाई हामी शिक्षा शिक्षण महाविद्यालय, कलेज अफ एजुकेसन यसको अर्को नाम शिक्षा शिक्षण महाविद्यालय, शिक्षा शिक्षण महाविद्यालय, शिक्षा शिक्षण महाविद्यालय। यो शिक्षा शिक्षण महाविद्यालय यसको स्थापना कहिले भयो? 2013 भाद्र 24मा भयो। 2013 भाद्र 24मा। कलेज अफ एजुकेसन त्यसको स्थापना कहिले भयो भन्यो भने 2013 साल भाद्र 24 गते भयो। यो नेपाल राष्ट्रिय शिक्षा योजना आयोग 2011 ले गरेको सिफारिस बमोजिम भयो।
नेपाल राष्ट्रिय शिक्षा योजना आयोग 2011 ले गरेको सिफारिस अनुसार स्थापना भएको। नेपाल राष्ट्रिय शिक्षा योजना आयोग 2011 ले गरेको सिफारिस अनुसार भएको। यसले पूर्व सेवाकालीन र सेवाकालीन शिक्षक तालिम सञ्चालन गर्थ्यो। एक हिसाबले यो कलेज अफ एजुकेसन भनेको अहिलेको शिक्षा शास्त्र संकाय हो। अहिले वर्तमानको शिक्षा शास्त्र संकाय यो स्थापना कालको के हो? कलेज अफ एजुकेसन हो, शिक्षा शिक्षण महाविद्यालय हो, शिक्षा शिक्षण महाविद्यालय हो, शिक्षा शिक्षण महाविद्यालय हो भनेर चाहिँ बुझ्नु पर्यो। यसरी चाहिँ बुझ्नुहोस्। अनि अब यसले पूर्व सेवाकालीन र सेवाकालीन तालिम चलाउँथ्यो। पूर्व सेवाकालीनको के हो, सेवाकालीन के हो, हामीले हिजै अवधारणा दियौँ। पूर्व सेवाकालीन भनेको सेवामा प्रवेश नगर्दै दिने, जुन अब हामी +2 एजुकेसन, बिएड, अब 1 इयर बिएड, एमएड, यी कार्यक्रमहरू पूर्व सेवाकालीन शिक्षक तालिमका कार्यक्रम। अब यसले सुरुमा 1 वर्ष, 3 वर्ष र 4 वर्ष बिएड चलाएको थियो, तर यो 3 वर्ष बिएड कार्यक्रम सञ्चालन हुन सकेन, एकपटक मात्रै चल्यो। एसएलसी पास गरेकालाई यसले 4 वर्ष बिएड चलाउँथ्यो। एसएलसी पास गरेकालाई सुरुमा आइएड बिएड भन्ने थिएन, सुरुमा 4 वर्ष बिएड चलाएको थियो। पछि र अन्य फ्याकल्टीबाट स्नातक तह पास गरेकालाई उसले 1 वर्ष बिएड भनेर चलाएको थियो। सुरुदेखि नै चलाएको 1 वर्ष बिएड, 4 वर्ष, यसरी बुझ्नु पर्यो। अब 2016 देखि त्रिभुवन विश्वविद्यालयको अङ्ग भयो, त्रिभुवन विश्वविद्यालयको अङ्ग भयो 2016 देखि। 2016 सालमा भनेपछि यो त्रिभुवन विश्वविद्यालयभन्दा जेठो हो कलेज अफ एजुकेसन। जब 2016 साल असार 30 गते त्रिभुवन विश्वविद्यालयको स्थापना भयो, तब कलेज अफ एजुकेसन पनि त्रिभुवन विश्वविद्यालय अन्तर्गत ल्याइयो, त्यसको एउटा अङ्गको रूपमा ल्याइयो। त्यसले 2022 देखि एमएड सञ्चालन गर्यो। 2022 देखि एमएड सञ्चालन गर्यो, एमएड 2022 देखि एमएड सञ्चालन गर्यो। अर्को सेवाकालीन तालिम भन्छ। यो सेवाकालीन तालिम भनेको घुम्ती शिक्षक, नर्मल स्कुल तालिम, दुर्गम क्षेत्र तालिम, महिला शिक्षक तालिम आदि यी सेवाकालीन तालिम अन्तर्गत पर्छ। घुम्ती शिक्षक, नर्मल स्कुल तालिम, दुर्गम क्षेत्र तालिम, महिला शिक्षक तालिम आदि सेवाकालीन तालिमभित्र पर्छन्, आदि सेवाकालीन तालिमभित्र पर्छन्। घुम्ती शिक्षक तालिम, नर्मल स्कुल तालिम, दुर्गम क्षेत्र तालिम, महिला शिक्षक तालिम यी आदि चाहिँ सेवाकालीन तालिमभित्र पर्छन्, आदि सेवाकालीन तालिमभित्र पर्छन्। घुम्ती शिक्षक तालिम, नर्मल स्कुल तालिम, दुर्गम क्षेत्र तालिम, महिला शिक्षक तालिम यी सेवाकालीन तालिमभित्र पर्छन्। यो 2013 देखि घुम्ती शिक्षक तालिम, घुमुवा शिक्षक तालिमको पनि सुरुवात। 2013 सालदेखि घुम्ती शिक्षक तालिम अथवा घुमुवा शिक्षक तालिमको पनि सुरुवात भयो। उक्त तालिम 2023 सम्म सञ्चालन भएको छ। उक्त तालिम 2023 सालसम्म सञ्चालन भएको छ। यो भनेको घुम्ती शिक्षक तालिम, नर्मल स्कुल तालिम, दुर्गम क्षेत्र तालिम र महिला शिक्षक तालिमको सुरुवात भयो। 2013 देखि घुम्ती शिक्षक तालिम, यी सेवाकालीन तालिम थियो। घुम्ती भनेको जहाँ हो त्यही ठाउँमा जाने अनि तालिम चलाइदिने, जाने, घुम्ती जस्तो, घुम्ती शिविर जस्तो। 2030 सालसम्म यो तालिम सञ्चालन गरेको रहेछ र 2013बाट पनि यो नर्मल स्कुल तालिम भन्छ, यो नाम हो नर्मल स्कुल तालिमको प्रारम्भ हो। यी सेवाकालीन तालिमको रूपमा चाहिँ थिए। अब हामीलाई क्वेसन सोध्न मिल्छ, कलेज अफ एजुकेसनबाट सञ्चालित सेवाकालीन तालिम दिएको मध्ये कुन हो, कुन होइन, कुन हो कुन होइन भन्न मिल्छ। क नर्मल स्कुल तालिम, ख घुम्ती शिक्षक तालिम, ग 150 घन्टे आधारभूत तालिम, घ महिला शिक्षक तालिम भनेर सोध्न मिल्छ। यो हिसाबले हामीलाई सोध्न चाहिँ मिल्छ। अब यसरी चाहिँ हेरौँ। अब अनि 2022मा यो पनि धेरै सोध्ने क्वेसन। 2022मा यो कलेज अफ एजुकेसनको विस्तार केन्द्र एक्सटेन्सन सेन्टर वीरगञ्जमा स्थापना भएको छ। 2022मा कलेज अफ एजुकेसनको विस्तार केन्द्र, कलेज अफ एजुकेसनको विस्तार केन्द्र, कलेज अफ एजुकेसनको विस्तार केन्द्र वीरगञ्जमा स्थापना भएको छ। वीरगञ्जमा स्थापना भएको छ। कलेज अफ एजुकेसनको विस्तार केन्द्र कहाँ भयो? वीरगञ्जमा स्थापना। कलेज अफ एजुकेसनको विस्तार केन्द्र एक्सटेन्सन सेन्टर कहाँ स्थापना भएको थियो भन्यो भने त्यो वीरगञ्जमा स्थापना भएको थियो। वीरगञ्जमा स्थापना भएको थियो भनेपछि कलेज अफ एजुकेसनको विस्तार केन्द्र सर्वप्रथम कहाँ खुलेको थियो? वीरगञ्जमा। भनेपछि कलेज अफ एजुकेसनको विस्तार केन्द्र एक्सटेन्सन सेन्टर, त शब्द दुइटै जान्नुपर्छ। सर्वप्रथम कहाँ खुलेको थियो भन्यो भने वीरगञ्जमा 2022 साल भन्ने बुझ्यो। वीरगञ्जमा 2022 साल भन्ने। यसले प्रशिक्षणका लागि अमेरिकी पद्धति अपनाएको। प्रशिक्षणका लागि यसले अमेरिकी पद्धति अपनाएको थियो। प्रशिक्षणका लागि अमेरिकी पद्धति अपनाएको थियो। अमेरिकी पद्धति अपनाएको थियो। र 2028मा कलेज अफ एजुकेसनलाई, 2028मा कलेज अफ एजुकेसनलाई शिक्षा शास्त्र अध्ययन संस्थान बनाइयो। 2028मा कलेज अफ एजुकेसनलाई शिक्षा शास्त्र अध्ययन संस्थान बनाइयो। शिक्षा शास्त्र अध्ययन संस्थान बनाइयो कलेज अफ एजुकेसनलाई। 2028मा कलेज अफ एजुकेसनलाई शिक्षा शास्त्र अध्ययन संस्थानको रूपमा बनाइयो, त्यसमा रूपान्तरण गरियो। 2028मा संस्थान भयो। 2043देखि संकाय, अहिले संकायको रूपमा छ, अहिले शिक्षा शास्त्र संकाय छ। 2028मा त्यसलाई शिक्षा शास्त्र अध्ययन संस्थान बनाएको, शिक्षा शास्त्र अध्ययन संस्थान बनाएको। यो हिसाबले बुझ्नु। अब प्राथमिक स्कुल तालिम केन्द्र, प्राथमिक शिक्षक तालिम केन्द्र होइन है यो, प्राथमिक स्कुल तालिम केन्द्र, प्राथमिक शिक्षक तालिम केन्द्र। जनरली यो यसको चाहिँ खासै प्राथमिक स्कुल तालिम केन्द्रको स्थापना कहिले भयो भनेर त सोध्दैन, प्राथमिक शिक्षक तालिम केन्द्रको सोधे सोध्ने। अब अहिले शिक्षक तालिममा त झन् शिक्षक सेवा आयोगमा त खासै तिथिमितिका कुरा चाहिँ सोध्ने ट्रेन्ड छोडेको छ। अब प्राथमिक स्कुल तालिम केन्द्र 2023 सालमा स्थापना। यसले दुईटा कार्य। अब तपाईँ हामीलाई यति बुझ्नु यसमा, प्राथमिक तहका शिक्षकहरूका लागि विस्तार कार्यक्रम सर्वप्रथम कसले सुरु गरेको थियो अथवा कहिले सुरु गरेको थियो, यही सोध्ने यसमा, अरू होइन। यो प्राथमिक स्कुल तालिम केन्द्र भन्दा पनि अब प्राथमिक तहका शिक्षकहरूका लागि विस्तार कार्यक्रम, यो विस्तार कार्यक्रम भनेको योग्यता अभिवृद्धि गर्ने कार्यक्रम थियो। विस्तार कार्यक्रम भनेको योग्यता अभिवृद्धि गर्ने कार्यक्रम थियो, योग्यता अभिवृद्धि गर्ने। फेरि बुझ्नुहोस् यो भनेको के, त्यो शिक्षक तालिममा सहभागी हुनका लागि कम्तीमा पनि कक्षा 8 पास गर्नुपर्ने यो खालको व्यवस्था गरिएको थियो। हामीलाई नौलो लाग्ला अहिले +2 जाइन्छ, डिग्री हेरेका मान्छेले पनि पाउन, त्यो चाहिँ अब त्यो एउटा पार्ट छ। तर के बुझ्नुहोस् भने त्यतिखेर 8 कक्षा पास गरेका मान्छे पनि पाइएन। त्यो भएको हुनाले एक वर्षको अवधि उसलाई शिक्षक तालिम दिने, के अरे सरी योग्यता अभिवृद्धि गर्ने, 8 कक्षाको योग्यता बराबरको शिक्षा दिने, 8 कक्षाको योग्यता नभएकालाई, 8 कक्षा अनुत्तीर्ण भएकाहरूलाई, 8 कक्षा फेल भएकाहरूलाई अथवा 8 कक्षा बराबरको योग्यता नभएकाहरूलाई एक वर्ष 8 कक्षा बराबरको शैक्षिक योग्यता दिने, योग्यताको कोर्स दिने। अनि जब तिनीहरूले 8 कक्षा पास गर्छन् एक वर्षपछि, त्यसलाई हामी योग्यता अभिवृद्धि गर्ने कार्यक्रम अथवा त्यसलाई विस्तार कार्यक्रम भन्थ्यो। योग्यता अभिवृद्धि गर्ने कार्यक्रम अथवा विस्तार कार्यक्रम भन्थ्यो।
तत्पश्चात बल्ल शिक्षक तालिम कार्यक्रममा समावेश गराइन्थ्यो। शिक्षक तालिम कार्यक्रममा समावेश गराइन्थ्यो। यसरी विस्तार कार्यक्रम, योग्यता अभिवृद्धि गर्ने कार्यक्रम सञ्चालन गरिन्थ्यो। यसरी बुझ्नु पर्यो, यसरी बुझौँ। अब यसरी बुझ्नुहोस्। अनि त्यसपछि शिक्षक तालिम दिन्थ्यो। भनेपछि यसमा हामीलाई खास सोध्ने भनेको प्राथमिक तहका शिक्षकहरूका लागि योग्यता अभिवृद्धि गर्ने कार्यक्रम अथवा विस्तार कार्यक्रम सर्वप्रथम कसले सुरु गरेको थियो? प्राथमिक स्कुल तालिम केन्द्र भनेर बुझ्नुहोस्, 2023 साल भनेर बुझ्नु। अब 2024 साल जेठ 29 गते, 2024 साल जेठ 29 गते राष्ट्रिय व्यावसायिक प्रशिक्षण केन्द्रको स्थापना। राष्ट्रिय व्यावसायिक प्रशिक्षण केन्द्रको स्थापना कहिले भयो? 2024 जेठ 29। राष्ट्रिय व्यावसायिक प्रशिक्षण केन्द्रको स्थापना 2024 जेठ 29 मा भयो। अब यो 2025 को कुरा खास सोध्दैन। यो फिडर छात्रावास स्थापनाको कुरा युनेस्को र नोराडको सहयोगमा शिक्षक शिक्षण केन्द्रसँग आबद्ध गरी फिडर छात्रावास खोलिएको छ। फिडर छात्रावास खोलिएको छ। युनेस्को र नोराडको सहयोगमा शिक्षक शिक्षण केन्द्रसँग आबद्ध गरी यो फिडर छात्रावास खोलिएको रहेछ। अर्को बुझ्नु, शिक्षामा महिलाहरूका लागि समान अवसर कार्यक्रम। शिक्षामा महिलाहरूका लागि समान अवसर कार्यक्रम। शिक्षामा महिलाहरूका लागि समान अवसर कार्यक्रम, equal access of women to of education program, equal access of women to education program. यसको सुरुवात विषय 2027 मा भएको छ। शिक्षामा महिलाहरूका लागि समान अवसर कार्यक्रमको सुरुवात 2027 सालमा भएको छ। फेरि बुझ्नुहोस्, यो कार्यक्रम भन्यो 2027 साल, तर यो कार्यक्रमको सुरुवात सर्वप्रथम कहिले भयो? पोखरा साल, पोखराबाट। यो सुरुवात चाहिँ 2027-28 भन्छ, अब्लिक है, 2027-28 भन्छ। आर्थिक वर्षको हिसाबले 27-28 हो, तर स्टार्टिङकै हिसाबले पोखरा क्याम्पसमा 2028बाट सुरु गरेको। अब युनिसेफको आर्थिक सहयोगमा सञ्चालित हो। भनेपछि शिक्षामा महिलाहरूका लागि समान अवसर कार्यक्रम सर्वप्रथम कहाँ सञ्चालित कार्यक्रम हो? सर्वप्रथम कहिले सञ्चालन भयो? 27-28, तर यो 28 सालबाट पोखरा क्याम्पसबाट लागू गर्छ। यसलाई शिक्षक शिक्षण कार्यक्रम पनि भन्दो रहेछ, महिला शिक्षक शिक्षण कार्यक्रम भन्दो रहेछ। यसलाई अर्को भाषामा महिला शिक्षक शिक्षण कार्यक्रम भन्छ है, महिला शिक्षक शिक्षण कार्यक्रम भन्छ यसलाई अर्को भाषा। अब यसमा यो युनिसेफको आर्थिक सहयोगमा रहेछ, शिक्षा मन्त्रालयले सुरु गरेको छ। अर्को 2028 सालमा पोखरा क्याम्पसबाट सुरु भएको, पोखरा क्याम्पसबाट सुरु गरेको छ। यसरी बुझ्नुहोस्। अब राष्ट्रिय शिक्षा पद्धति योजना, अब यसमा एक दुईवटा मेजर कुराहरू। सर्वप्रथम शिक्षक हुनका लागि तालिमलाई अनिवार्य गर्ने काम यो राष्ट्रिय शिक्षा पद्धति योजना 2028 ले गरेको। अब सर्वप्रथम राष्ट्रिय शिक्षा पद्धति योजनाले शिक्षक हुन तालिम अनिवार्य गर्ने कुरा गर्यो, शिक्षक हुन तालिमलाई अनिवार्य गर्ने कुरा गर्यो। शिक्षक हुनका लागि तालिमलाई अनिवार्य गर्ने काम राष्ट्रिय शिक्षा पद्धति योजना 2028 ले गर्यो। एक वर्षको तालिम दिने कुरा गर्यो। यसले प्रत्येक शिक्षकलाई शारीरिक अभ्यास र शारीरिक शिक्षाको तालिम दिने कुरा गर्छ।
प्रत्येक शिक्षकलाई शारीरिक अभ्यास र शारीरिक शिक्षाको तालिम दिने कुरा गर्यो। प्रत्येक शिक्षकलाई शारीरिक अभ्यास र शारीरिक शिक्षाको तालिमको कुरा गर्यो। अब भनेपछि शिक्षा शास्त्र अध्ययन संस्थानको कुरा अघि नै हामी चर्चा गरिसक्यौँ। अब यसले चाहिँ अब उयो पूर्व सेवाकालीन तालिम चलाउँथ्यो, 2 वर्ष हाइएड चलाएको थियो, 2 वर्ष बिएड चलाएको थियो, 2 वर्ष एमएड चलाएको थियो, 1 वर्ष बिएड चलाएको थियो। यी पूर्व सेवाकालीन तालिम भए। अब यसमा चाहिँ खासै समस्याको विषय भएन। यो 28 देखि 37 सम्म चलेका यी विभिन्न तालिम रहेछन्। यो विभिन्न तालिममा हामी धेरै झुक्किनु पर्दैन। यो महिला शिक्षक तालिम कार्यक्रममा अलिकति अलिकति ख्याल गर्नुहोस् स्लाइड। तैपनि मैले थोरै सेयरिङ गरेँ। यसले ए लेभल शिक्षक तालिम चलाएको थियो। ए लेभल भनेको एसएलसी पास भएकाहरूलाई दिने प्रमाणपत्र तहको पहिलो वर्षको कार्यक्रम बराबरको कार्यक्रम। एसएलसी पास भएकाहरूलाई दिइने प्रमाणपत्र तहको पहिलो वर्ष बराबरको कार्यक्रमलाई ए लेभल शिक्षक तालिम भन्छ। ए लेभल शिक्षक तालिम भन्छ। एसएलसी पास भएकाहरूलाई प्राथमिक तहका शिक्षकहरूलाई दिएको प्रमाणपत्र तहको 2 वर्षीय कार्यक्रम अन्तर्गतको पहिलो वर्षको कार्यक्रमलाई ए लेभल शिक्षक तालिम भन्थ्यो। ए लेभल शिक्षक तालिम भन्थ्यो। बी लेभल भनेको एसएलसी अनुत्तीर्णका लागि हो। बी लेभल भनेको एसएलसी अनुत्तीर्णका लागि हो। यसरी बुझ्नु पर्यो। अब स्थलगत तालिम भनेको थलगत तालिम भन्यो भने त्यही फिल्डमा गरिदिने तालिम हो। माध्यमिक विद्यालयमा आधारित तालिम कार्यक्रम भन्छ। यो माध्यमिक विद्यालयमा आधारित तालिम यसरी चाहिँ बुझ्नुपर्छ। यसरी बुझ्नु पर्यो। यसरी बुझौँ। अब महिला शिक्षक तालिम कार्यक्रम भन्छ। यो प्राथमिक शिक्षक तयारीका लागि अपग्रेडिङ कोर्स, योग्यता अभिवृद्धि गर्ने कोर्स र शिक्षक तालिम कार्यक्रम, यो दुई खालको कार्यक्रमको कुरा छ। महिला शिक्षक तालिम कार्यक्रम, यो महिला शिक्षक तालिम कार्यक्रम यो प्राथमिक तहका शिक्षकहरूलाई, महिलाहरूलाई लक्षित गरेर दिएको कार्यक्रम हो। यो कस्तो भन्नुहुन्छ भने यो एउटा योग्यता अभिवृद्धि गर्ने कार्यक्रम त अघि 2023 सालमा एक वर्ष थियो योग्यता अभिवृद्धि गर्ने। अब हामीसँग कस्तो भइदियो भने यस्ता महिलाहरू भए जसको चाहिँ हामी 8 कक्षा पढेका पनि पाइएन। अनि के भयो, 5 कक्षा पास गरेकालाई 6, 7, 8 गरेर 3 वर्ष स्कुलमै पढाइदिने, योग्यता अभिवृद्धि गर्ने कार्यक्रमकै रूपमा रह्यो 3 वर्ष। अनि 3 वर्ष विद्यालयमा सकिसकेपछि चौथो वर्ष बी लेभल, यो बी लेभल शिक्षक तालिम भनेको एसएलसी अनुत्तीर्ण, एसएलसी पुरा नभएकालाई दिने चाहिँ हामी बी लेभल हो। अनि बी लेभल शिक्षक तालिम कार्यक्रममा सहभागी गराइन्थ्यो। त्यो हिसाबले यो महिला शिक्षक तालिम कार्यक्रम सञ्चालन गरिएको थियो एउटा त्यो। दोस्रो, यो महिला शिक्षक तालिम कार्यक्रम सञ्चालन भएका क्याम्पसहरू गत वर्ष क्लासमा क्वेसन सोधेको थियो, कुन होइन भनेर सोधेको थियो। यो महिला शिक्षक तालिम कार्यक्रम 5वटा शिक्षक क्याम्पस मार्फत सञ्चालन थियो। पोखरामा, धनकुटा, सुर्खेत, वीरगञ्ज र जुम्ला गरेर 5वटा शिक्षा क्याम्पसहरू मार्फत यो महिला शिक्षक तालिम कार्यक्रम सञ्चालन गर्थ्यो। 5वटा शिक्षा क्याम्पसहरू पोखरा, धनकुटा, सुर्खेत, वीरगञ्ज र जुम्ला। पोखरा, पोखरा, धनकुटा, सुर्खेत, वीरगञ्ज र जुम्ला मार्फत, वीरगञ्ज र जुम्ला मार्फत, वीरगञ्ज र जुम्ला मार्फत भनेपछि 5वटा शिक्षा क्याम्पस मार्फत यो कार्यक्रम सञ्चालन गर्छ। 5वटा शिक्षा क्याम्पसहरू पोखरा, धनकुटा, सुर्खेत, वीरगञ्ज र जुम्ला मार्फत सञ्चालन गरिन्थ्यो। यसरी चाहिँ बुझ्ने। अब बुझ्नुहोस् रेडियो शिक्षा शिक्षक तालिम परियोजना, रेडियो शिक्षा शिक्षक तालिम परियोजना। अब यो रेडियो शिक्षा शिक्षक तालिम परियोजनाको स्थापना कहिले भयो? 2035। दुईटा कुरा भुल्नु भएन। रेडियो शिक्षा शिक्षक तालिम परियोजनाको स्थापना कहिले भयो? 2035। रेडियो नेपालबाट शिक्षक तालिम कार्यक्रमको प्रसारण सुरु कहिले भयो? 2037 भाद्र 4। रेडियो शिक्षा शिक्षक तालिम परियोजनाको स्थापना कहिले भयो? 2035 साल। रेडियो नेपालबाट शिक्षक तालिम कार्यक्रमको प्रसारण सुरु कहिले भयो? 2037 भाद्र 4। 2037 साल भाद्र 4 गते। यसरी बुझ्नुहोस्। रेडियो नेपालबाट शिक्षक तालिम कार्यक्रमको प्रसारण कहिले भयो भन्यो भने 2037 भाद्र 4 गते। यो दुईटा चिज बुझ्नु पर्यो। 37 भाद्र 4 गते स्थापना 2035 साल। रेडियो शिक्षा शिक्षक तालिम परियोजनाको स्थापना कहिले भयो भन्यो भने 2035 साल। रेडियो नेपालबाट शिक्षक तालिम कार्यक्रमको प्रसारण सुरु कहिले भयो भन्यो भने 2037 भाद्र 4 गते। यो 150 घन्टे 10 महिने तालिम यसले चलाएको रहेछ। अब अमेरिकी सहयोगबाट सञ्चालन भएको रहेछ। र 2050 श्रावण 1 गते यो परियोजनाको सट्टा दूर शिक्षा केन्द्रको स्थापना हुन्छ। 2050 साल श्रावण 1 गते यो परियोजनाको सट्टा दूर शिक्षा केन्द्रको स्थापना भएको छ। रेडियो शिक्षा शिक्षक तालिम परियोजनाको सट्टा दूर शिक्षा केन्द्रको स्थापना 2050 साल साउन 1 गते। यो दूर शिक्षा केन्द्रको स्थापना कहिले भयो? 2050 साउन 1 गते। 2050 साल साउन 1 गते दूर शिक्षा केन्द्रको स्थापना। 2050 श्रावण 1 मा परियोजनाको सट्टा, यो परियोजनाको सट्टा दूर शिक्षा केन्द्रको स्थापना, दूर शिक्षा केन्द्रको स्थापना भयो भनेर बुझ्ने। भनेपछि यो तपाईँहरूलाई धेरै सोधेको छ। रेडियो शिक्षा शिक्षक तालिम आयोजनाको स्थापना यसरी बुझौँ, यसरी बुझौँ। अब यसरी बुझौँ। यो रेडियो नेपालबाट शिक्षक तालिम कार्यक्रमको प्रसारण सुरु 37 भाद्र 4 गते। अब यति दुईटा कुराहरू तपाईँहरूले बुझ्नुहोस्। दूर शिक्षा केन्द्रको स्थापना यसरी हेर्नु, यसरी बुझौँ। 2050 श्रावण 1 गते। यो चाहिँ खास चाहिँदैन है, यो चाहिँदैन, यसलाई चाहिँ त्यस्तो धेरै हामी हेर्न पर्दैन। अब यसलाई हामी खासै यो नगरे पनि हुन्छ। अब एउटा स्रोत केन्द्र मार्फत शिक्षक तालिम भनेर बुझ्यौँ भने स्रोत केन्द्र मार्फत शिक्षक तालिम भन्यो भने सिटी परियोजना 2038ले गरेको रहेछ। यसले 31 दिन 21 दिनको तालिम दिएको रहेछ। ल, अब यो स्रोत केन्द्र मार्फत शिक्षक तालिमको सुरुवात कसले गर्यो भन्यो भने स्रोत केन्द्र मार्फत शिक्षक तालिम सञ्चालन गर्ने काम सर्वप्रथम स्रोत केन्द्र मार्फत शिक्षक तालिम सञ्चालन गर्ने काम यो ग्रामीण विकास तथा शिक्षा परियोजना सेती परियोजनाले गरेको रहेछ भनेर।
यसरी बुझ्नु पर्यो, यसरी चाहिँ बुझौँ। अब यसरी चाहिँ भनौँ यसमा। अब यो प्राथमिक शिक्षा परियोजना, यो प्राथमिक शिक्षा परियोजनाले 150 घन्टे तालिम चलाएको रहेछ, त्यो 12-12 दिनको 3 पटक सञ्चालन गरेको रहेछ। यसरी बुझ्नु पर्यो। प्राथमिक शिक्षा परियोजनाले अब 2044 सालमा यो एउटा है, यो प्राथमिक शिक्षा परियोजनाको नि खास सोध्दैन, यो छेसिनीको सोध्ने गर्छ धेरै। यो क्षेत्रीय शिक्षा निर्देशालयको कुरा अलिकति सोध्ने गर्छ, अलिकति सोध्ने गर्छ, ए अलिकति सोध्ने गर्छ क्षेत्रीय शिक्षा निर्देशालयको कुरा थोरै। अब यो क्षेत्रीय शिक्षा निर्देशालयले चलाएको तालिमलाई हामी 150 घन्टे आधारभूत तालिम भन्छौँ। तर यो आधारभूत आवश्यकता परिपूर्ति कार्यक्रम सञ्चालन गरेको सर्वप्रथम क्षेत्रीय शिक्षा निर्देशालयले तालिम कहिले चला आधारभूत आवश्यकता तालिम? अब यो हिसाबले बुझ्नु पर्यो। 2044मा एसएलसी उत्तीर्ण शिक्षकहरूका लागि 150 घन्टे तालिम यो क्षेत्रीय शिक्षा निर्देशालय मार्फत चलाएको रहेछ। यो आधारभूत आवश्यकता परिपूर्ति गर्ने तालिम सञ्चालन गरेको छ, आधारभूत आवश्यकता परिपूर्ति गर्ने तालिम चलाएको रहेछ, यो चाहिँ बुझ्ने। अब 2039मा अरू धेरै जान्न परेन, विज्ञान शिक्षा परियोजनाको सुरुवात कहिले भयो? 2039। यो विज्ञान शिक्षा परियोजना माध्यमिक तहका शिक्षकहरूलाई तालिम दिनका लागि सुरु गरेको, नाम विज्ञान शिक्षा परियोजना, पछि तर यसले म्याथ, साइन्स र इङ्ग्लिसको ट्रेनिङ चलाउँथ्यो। गणित, विज्ञान र अङ्ग्रेजी विषयको तालिम चलाउँथ्यो, म्याथ, साइन्स, इङ्ग्लिस तिनवटा विषयको तालिम चलाउँथ्यो। यो विज्ञान शिक्षा परियोजना 2039 सालमा, यही विज्ञान शिक्षा परियोजना पछि चाहिँ माध्यमिक शिक्षा विकास परियोजना भयो, अनि त्यसपछि हेर्नु पर्यो, यसरी बुझ्नु पर्यो। अब बुझौँ, अब 2049 सालदेखि प्राथमिक शिक्षा विकास परियोजना, प्राथमिक शिक्षा विकास परियोजना सुरु भयो। प्राथमिक शिक्षा विकास परियोजना 2049 सालदेखि सुरु भयो, प्राथमिक शिक्षा विकास परियोजना सुरु भयो। यो 2050 को कुरा मैले अघि नै चर्चा गरिसकेको थिएँ। दुईटा चिज, अघि एउटा दूर शिक्षा केन्द्रको कुरा भइसकेको थियो। यो राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049, 2049, यो 2049 को सिफारिस अनुसार 2050 साल साउन 1 गते शैक्षिक जनशक्ति विकास केन्द्र र दूर शिक्षा केन्द्रको स्थापना। अब यसरी बुझ्नु पर्यो। अब प्राथमिक शिक्षक तालिम, अब यसमा तपाईँ हामीलाई धेरै सोध्ने क्वेसन भनेको यो 1320 घन्टा, अरू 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 केही चाहिन्न साथी। यो स्लाइडमा त्यो प्राथमिक शिक्षक तालिममा हामीलाई गरेको कुरा चाहिँ खास हामीलाई चाहिने भनेको के हो?
प्राथमिक शिक्षक तालिमको अवधि कति हो भनेर सोध्छ। यो प्राथमिक शिक्षक तालिमको अवधि 1320 घन्टा। आज 10 महिना भन्दा पनि हामीलाई सोध्ने 1320 घन्टा, महिनाको हिसाबले 10 महिना, तर कुल अवधि 1300। अरू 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 चाहिँ तलका घोगिराख्नु पनि पर्दैन। त्यो 1320 घन्टाका तालिमलाई 10 महिनाका तालिमलाई अब डिभाइडेड बाई 4 गर्नुहोस्, सुरुमा डिभाइडेड बाई 4 गर्नुहोस्, 2.5 महिना अथवा 330 घन्टाको। त्यसको 4 चरणमा चलाएको थियो, 4 चरणमा चलाएको थियो। तर पछि 2059 सालदेखि त्यसलाई 3 चरणमा झारियो। त्यो 4 चरणमध्ये पहिलो र चौथो चरण के अरे शैक्षिक जनशक्ति विकास केन्द्र अन्तर्गतका तालिम केन्द्रमा गएर फेस टु फेस आम्ने सामने पद्धतिबाट हो तालिम केन्द्रमा गएर दिनु पर्थ्यो। दोस्रो 2.5 महिना र तेस्रो 2.5 महिना दूर शिक्षा केन्द्रले रेडियोबाट दिन्थ्यो, रेडियोबाट दिन्थ्यो। त्यो दोस्रो र तेस्रोलाई मिलाएर 2059 सालमा 660 घन्टे दोस्रो चरण बनाइयो। त्यसले गर्दा के भयो, 4 चरणको तालिम 3 चरणमा झऱ्यो। पहिलो 2.5 महिना, दोस्रो 5.5 महिना र तेस्रो 2.5 महिना। यसरी चाहिँ बुझ्नुहोस्। यो हिसाबले तपाईँहरूले यसलाई बुझ्न जरुरत छ। यो हिसाबले बुझ्नुहोस्। यसरी हेरौँ। अब प्राथमिक शिक्षा तालिम केन्द्र, यहाँ तालिम केन्द्र के कसो भनेर भन्दा पनि अहिले शिक्षकहरूका लागि तालिम प्रदायक निकाय कुन हो यसरी बुझौँ। अब यो स्थापना 2053 साल 9वटा प्राथमिक शिक्षक तालिम केन्द्र स्थापना गरेको। 9वटा प्राथमिक शिक्षक तालिम केन्द्र स्थापना भयो। 9वटा प्राथमिक शिक्षक तालिम केन्द्रको स्थापना भयो। 9वटा। एउटा भोजपुर, सुनसरी, धनुषा, बारा, काभ्रे, तनहुँ, रूपन्देही, सुर्खेत र दिपायल। 9वटा स्थानमा प्राथमिक शिक्षक तालिम केन्द्र स्थापना। प्राथमिक शिक्षक तालिम केन्द्र स्थापना भयो 9वटा स्थानमा। भोजपुर, सुनसरी, धनुषा, बारा, काभ्रे, तनहुँ, रूपन्देही, सुर्खेत र दिपायल, 9वटा स्थान। यो प्राथमिक शिक्षक तालिम केन्द्रको स्थापना भयो। सङ्ख्या 9वटा स्थानमा। अब यो अरू के के भए यो बीचबीचका कुरा यो जानकारीका लागि म 61 भाद्र 29मा भाद्र 29मा यो तत्कालीन तालिम केन्द्रहरूलाई मिलाएर, जस्तो तत्कालीन तालिम केन्द्रहरू शैक्षिक जनशक्ति विकास केन्द्र, माध्यमिक शिक्षा विकास केन्द्र र दूर शिक्षा केन्द्रलाई मिलाएर, यो तिनटालाई मिलाएर शैक्षिक जनशक्ति विकास केन्द्रमा फेरि मात्र तत्पश्चात शैक्षिक तालिम केन्द्र क 9वटा, शैक्षिक तालिम केन्द्र ख 20वटा र शैक्षिक तालिम उपकेन्द्र 5वटा बने। शैक्षिक तालिम केन्द्र क 9वटा, शैक्षिक तालिम केन्द्र ख 20वटा र शैक्षिक तालिम उपकेन्द्र 5वटा बने। शैक्षिक तालिम उपकेन्द्र 5वटा बने। 2070देखि शैक्षिक तालिम केन्द्र 29वटा ती खारेज सरी मात्रै कायम भयो। 70देखि उपकेन्द्र खारेज भयो। यसरी बुझ्ने, यसरी बुझ्ने।
अब यसरी चाहिँ बुझौँ। अब 2075 3 32 को निर्णयले अहिले प्रदेश सरकार अन्तर्गत शिक्षा तालिम केन्द्र छन्। अहिले शिक्षकहरूको तालिम सञ्चालन गर्नका लागि स्थापित अहिलेको निकाय भनेको कुन हो अथवा शिक्षकको तालिम दिने तालिम प्रदायक निकाय कुन हो भन्यो भने शिक्षा तालिम केन्द्र छ। शिक्षा तालिम केन्द्र छ। शिक्षा तालिम केन्द्र छ। अब त्यो सुनसरी अहिले सातवटा प्रदेशमा एउटा एउटा छ। सातवटा प्रदेशमा एउटा एउटा छन्। सातवटा प्रदेशमा एउटा एउटा छन्। ए सातवटा प्रदेशमा एउटा एउटा छन्। अब त्यही 53 सालमा स्थापित मध्येका दुईटा झिकिए, भोजपुर र धनुषा झिकिए। एक नम्बर प्रदेशको सुनसरीमा छ, अब मध्य प्रदेशको बाह्रमा छ, बागमतीको धुलीखेल छ, गण्डकीको दमौलीमा छ, तनहुँमा, लुम्बिनीको भैरहवामा छ, सुर्खेतको सुदूरपश्चिम के अरे मध्य कर्णाली प्रदेशको सुर्खेतमा छ र सुदूरपश्चिमको डोटीमा छ नेपाल। त्यो हिसाबले शिक्षा तालिम केन्द्र अहिले कतिवटा शिक्षा तालिम, नट शिक्षक तालिम केन्द्र, नट शैक्षिक तालिम केन्द्र, अहिलेको नाम शिक्षा तालिम केन्द्र छ। शिक्षकलाई तालिम प्रदान गर्नेका निकाय के रहेछन्? शिक्षा तालिम केन्द्र छन् भनेर बुझ्ने, यसरी बुझ्नुहोस्। 2056-57मा त यो अन्तर्क्रियात्मक रेडियो शिक्षण कार्यक्रम सञ्चालन भएको छ। अन्तर्क्रियात्मक रेडियो शिक्षण कार्यक्रम सञ्चालन गरेको रहेछ। कक्षा 3 र 5 को अङ्ग्रेजी विषयमा आधारित अन्तर्क्रियात्मक रेडियो शिक्षण कार्यक्रम सञ्चालन गरिएको छ। अन्तर्क्रियात्मक रेडियो शिक्षण कार्यक्रम सञ्चालन गरिएको छ। आर्थिक वर्ष 56-57 देखि यो दूर शिक्षा केन्द्रबाट कक्षा 3 र 5 को जुन अङ्ग्रेजी विषयमा अन्तर्क्रियात्मक रेडियो शिक्षण कार्यक्रम त्यो सञ्चालन गरिएको छ। अब यो शिक्षक तालिम नीति कहिले जारी भयो भन्यो भने 62/2/24। शिक्षक तालिम नीति कहिले जारी गरियो भन्यो भने 62/2/24। 62 साल 2 महिना 24 गते यो शिक्षक तालिम नीति जारी गरिएको छ। शिक्षक तालिम नीति जारी गरिएको 62 साल 2 महिना 24 गते। यसरी बुझ्ने शिक्षक तालिम नीति यसरी बुझ्नु पर्यो। अब शिक्षक तालिम नीति कहिले जारी भयो यो हिसाबले बुझ्नुहोस्, यो हिसाबले बुझ्नुहोस्, त्यो हिसाबले हामी यसलाई हेरौँ। यो अन्तर्क्रियात्मक रेडियो शिक्षण कार्यक्रम यो आब 56-57मा यो एउटा पार्ट बुझौँ। अन्तर्क्रियात्मक रेडियो शिक्षण कार्यक्रम यो आब 56-57मा भनेर बुझौँ। अनि शिक्षक तालिम नीति कहिले जारी भयो भन्यो भने 62/2/24 भनेर बुझौँ। 62/2/24 भनेर बुझौँ। शिक्षक तालिम नीति कहिले जारी भयो भन्यो भने 62/2/24 भनेर बुझौँ। अब अर्को कुरा बुझौँ, शिक्षक शिक्षण आयोजना, त्यसलाई हामी टिपी भन्छौँ, टिचर एजुकेसन प्रोजेक्ट। शिक्षक शिक्षण आयोजना, टिचर एजुकेसन प्रोजेक्ट। यो शिक्षक शिक्षण आयोजनाको अवधि कुन हो? 2002-2009। शिक्षक शिक्षण आयोजनाको अवधि के हो भन्यो भने यो 2002 देखि 2009, 2 देखि 2009 शिक्षक शिक्षण आयोजनाको अवधि सन् 2002 देखि 2009 सम्मको अवधि रहेछ। योबाट पनि क्वेसन सोध्ने गर्छ।
शिक्षक शिक्षण आयोजनाको अवधि के हो? 2002-2009। यसले प्राथमिक तह, यो एसियाली विकास बैङ्कको सहयोगमा सञ्चालित हो। यसले प्राथमिक तहका सबै शिक्षकलाई तालिम दिने हिसाबले यसले अभियानको रूपमा शिक्षक तालिम कार्यक्रम सञ्चालन गरेको थियो। अब यसमा हामीलाई खास गरी सोध्ने भनेको यसका उद्देश्यबाट सोधिरहेको छ अहिलेसम्म। यो शिक्षक शिक्षण आयोजनाका तीनटा उद्देश्य रहेछन्। एउटा उद्देश्य प्राथमिक तहका शिक्षकका लागि गुणस्तरीय। यो शिक्षक शिक्षण आयोजना भनेको प्राथमिक तहका शिक्षकहरूका लागि लक्षित हो। प्राथमिक तहका शिक्षकहरूका लागि